अब डी साहबहरूले यो
गाउँ सार्न पर्ने स्थिति छ।
गाउँ सार्नै पर्यो बाटो सम्भव।
त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो।
अब निर्देशन कुरेर बसेको हामीले के
कतिवटा गाउँ 42 भएको रहेछ।
42। 42 घर।
के गर्ने, विपदबाट डिसिजन गर्ने? झर्नु कहाँ हुन्छ, कहाँ हुन्छ?
गाउँपालिका अध्यक्ष कहाँ जानु?
गाउँपालिका अध्यक्ष कता हुन्छ?
अध्यक्षलाई बोलाउनु।
ए सडक अध्यक्षलाई बोलाएर।
त्यो हजुरसँग हामीले यो कुरा राख्यौँ। अब यसको समन्वय हामीले कस्तो हुन्छ?
उहाँसँग दुईजना
ल हजुर हुनुहुन्छ नि त, त्यसो हामीसँग समन्वय गर्न तयार हुनुहुन्छ।
हामीले
त्यो त हामी यहाँ सोच्छौँ।
त्यो भयो भने त झन् गाह्रो भइहाल्छ नि।
बस्ती
पुलिस प्रशासनलाई हाम्रो सामान गाह्रो होइन,
हुन्छ, त्यही गर्नु। अनि अहिलेसम्म पठाएको छैन जियोलोजी।
होइन, उसले आएर हाम्रो बाटो मात्रै हेरेर आयो, त्यो गाउँतिर लगेर
अहिले बस्तीहरू हेर्नु भएको छैन।
उहाँको विचारमा के छ अहिले? त्यसमा रिस्क छैन।
तलको घरको घर चर्केको छ। त्यो हिसाबले चाहिँ अब यो थप काट्ने होइन, थप
त्यसलाई काट्ने भन्दा
काट्यो भने त
ठिक छ ल, हजुरहरूको बस्ती जोखिम राखेर केही पनि हुँदैन है।
ओके ल।
भयो। अब त्यो अर्को गर्नुपर्ने।